सबैजनालाई नमस्कार है। अस्ति मलाई एकजना ब्रदरले हल्का फोन गरेर आफ्नो दुःख बेसाउनु भएको थियो है। दुःख बेसाउनु यता गर्नु त ठिकै हो है। अब जब जापानमा यत्रो धेरै बसिसकेपछि हामीले पासपोर्ट लिने बेला अथवा पासपोर्ट एप्लाई गरिसकेपछि थोरै सिक्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ आफूले चाहिँ फोन गरेर आफूलाई चाहिँ कुरा गर्न मन लागिरह चाहिरह भनेपछि जो आइते छ होइन, उसको चाहिँ टाइम छ कि छैन भनेर चाहिँ सोध्न बिर्सिनु भएन है। फोन गर्नुभन्दा अगाडि डुम डुम फोन हान्ने होइन कि कति बेला कल गर्न मिल्छ, कल गर्न मिल्छ मिल्दैन होइन, कुन अवस्थामा छ, म्यासेज गर्न मिलाउने मान्छेले गाडी चलाइरह कि मान्छे कता छ होइन। एकचोटि फोन हानेर रिसिभ गरेन भने सेकेन्ड टाइम फोन हान्दा पनि हल्का बिजी छ होला है भन्ने पनि बुझ्नु पर्यो एउटा कुरा है। अर्को कुरा चाहिँ यसो सोधेर म्यासेज गर्दा हुन्छ भन्ने कुरा। ल यसलाई यहीँ राख्दै उहाँको टपिक चाहिँ के थियो भन्दाखेरि चाहिँ पासपोर्ट एप्लाई गर्नुभएको रहेछ है। आजभन्दा 18-19 महिना पहिला पासपोर्ट एप्लाई गरिसकेपछि त्यति बेला चाहिँ उहाँको 5 वर्षको भिसा थियो अरे है। 5 वर्ष भिसा भइसकेपछि बिचमा कम्पनीसँग कुरा मिलेन यताउता भएछ होइन, यस्तै लफडा जस्तो परेछ कि कम्पनीसँग। त्यसपछि उहाँले काम छोड्नु भएछ। काम छोडिसकेपछि टेन्सन गर्नुभएछ। टेन्सन गरेर काम कमायो यताउता भनेर गर्नुभएको रहेछ उहाँले चाहिँ। अनि टेन्सन गरिसकेपछि उहाँको 1 वर्षको भिसा आएछ हुन चाहिँ। उहाँले चाहिँ अब दाइगाको पढेको होइन, दाइगाको पढिसकेपछि मेरो जहाँ पनि मिल्छ नि त भन्ने एउटा कन्फिडेन्ट थियो अरे है उहाँको कुरा अनुसार। तर पनि न्युकानलाई कन्फिडेन्ट भएन, न्युकानले चाहिँ 1 वर्षको भिसा दिएछ है। 5 वर्षबाट सिधै 1 वर्षमा झारिदिएछ। 1 वर्षमा झारिदिएको 1 वर्षको आयो भनेर त फेरि हाम्रो पासपोर्ट लिइसकेपछि त होमकोलाई भन्नु पऱ्यो होइन। उता चाहिँ मेरो 1 वर्षको भिसा आयो भनेर भनिसकेपछि त्यसको 1 महिना पछाडि है पासपोर्ट दिँदैन भनेर पहिला फोन आएछ। त्यसपछि घरमा एउटा चिठी पठाइदिएछ, हामीले तिमीलाई पासपोर्ट दिन सक्दैनौँ होइन, हामीले तिमीलाई नागरिकता दिन सक्दैनौँ, के खा के गर्न सकिँदैन, जे गर्न छ गर भनेर हुन्छ नि, फुकुओका लेटर पठाइदिन्छ। फुकुओका लेटर पठाइसकेपछि चाहिँ उहाँ छटपटिनु भएको थियो है। अब मैले हल्का उहाँको कुरा सुनेको लगभग 30-40 मिनट कुरा भएको थियो है। उहाँको कुरा सुनेको हल्का एउटा ओभर कन्फिडेन्ट भन्ने पनि थियो एउटा है। अब अर्को चाहिँ मभन्दा जान्ने त को पो छ र जापानमा भन्ने पनि थियो कि होइन। यो भनेको यो हो, यसरी यसरी गर्न मिल्छ, यसरी गर्न मिल्छ होइन, मैले यो पढेको, मैले यो काम गरिरहेको छु, त्यसैले यो हुनुपर्छ भन्ने।